दर्शक महानुभाव नमस्कार, स्वागत छ तपाईँलाई 8848 अनलाइन अपडेट्समा। आज हामी एक अत्यन्तै दुखद र स्तब्ध बनाउने खबर लिएर उपस्थित भएका छौँ। कपिलवस्तुको बेलनदी नजिकै भएको एक बस दुर्घटनामा 29 जना यात्रु घाइते भएका छन्, जसमा 3 जनाको अवस्था गम्भीर छ। यो घटना न केवल दुखद छ, बरु नेपालमा सवारी सुरक्षाको अवस्था कति कमजोर छ भन्ने कुराको प्रमाण पनि हो। चलिए विस्तारमा जानकारी लियौँ आजको विशेष रिपोर्टमा। दुर्घटनाको विवरण। दुर्घटना कपिलवस्तुको बेलनदी नजिकै घटेको हो। बस काठमाडौँबाट दाङतर्फ जाँदै थियो। यात्रुहरूले थकाइ मेटाउँदै गन्तव्यतर्फ बढिरहेका थिए, तर दुर्भाग्यवश बस दुर्घटनामा पर्यो। जिल्ला ट्राफिक कार्यालय कपिलवस्तुका प्रमुख पङ्कज चुदालीका अनुसार दुर्घटनामा 29 जना घाइते भएका छन्। तीमध्ये 3 जनाको अवस्था गम्भीर रहेकाले बुटवल रिफर गरिएको जानकारी दिइएको छ। घाइतेहरूको अवस्था। सामान्य घाइतेहरूलाई नजिकैको चन्द्रौटा स्थित सञ्जीवनी सामुदायिक अस्पतालमा लगेको छ। त्यहाँ उनीहरूको उपचार भइरहेको छ। अस्पताल स्रोतका अनुसार कतिपय यात्रुहरूलाई हातखुट्टामा गम्भीर चोट लागेको छ भने कोहीको टाउकोमा चोट छ। चिकित्सकहरूको टोली अहिले पनि उपचारमा खटिएको छ। प्रत्यक्षदर्शीको बयान। एकजना प्रत्यक्षदर्शीले भने, बस अचानक अनियन्त्रित भयो, सिधै सडकबाट तल खस्यो। यात्रुहरू चिच्याउँदै थिए। दुर्घटनापछि हामीले उद्धारमा सहयोग गर्यौँ। यात्रुहरूले भने, बस चालक निकै तीव्र गतिमा चलाइरहेका थिए, सायद त्यो नै कारण हुन सक्छ। दुर्घटनाको सम्भावित कारण। हालसम्म दुर्घटनाको कारण खुल्न सकेको छैन, तर प्रारम्भिक अनुमान अनुसार बसको ब्रेक फेल भएको वा तीव्र गतिले नै दुर्घटनाको मुख्य कारण हुन सक्ने देखिएको छ। सडक मोडिएको र साँघुरो थियो र सम्भवतः चालकले नियन्त्रण गुमाएका थिए। सरकारी प्रतिक्रिया। कपिलवस्तु जिल्ला ट्राफिक कार्यालयले घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको छ। स्थानीय प्रहरी, ट्राफिक टोली र नगरपालिकाका प्रतिनिधिहरू अहिले पनि उद्धार र व्यवस्थापन खटिएका छन्। घटनास्थलमा तत्कालै उद्धार टोली पुग्नुले धेरैको ज्यान जोगिएको बताएको छ। समाजको चासो। दुर्घटनापछि समाजमा व्यापक प्रतिक्रिया देखिएको छ। सामाजिक सञ्जालमा नागरिकहरूले सरकार र यातायात व्यवसायीहरूलाई आलोचना गरेका छन्। किन सवारी साधनको मर्मतमा ध्यान दिँदैन? किन चालकलाई समयमा तालिम दिइँदैन? यात्रुहरूको सुरक्षामा किन प्रश्न उठिरहेका छन्? नेपालमा बढ्दो दुर्घटना। नेपालमा पछिल्ला वर्षहरूमा सवारी दुर्घटनाको दर उच्च बन्दै गएको छ। असावधानी, गति नियन्त्रणको अभाव, खराब सडक, पुराना गाडी र चालकको लापरवाही, यी सबै कारणले गर्दा वर्षेनी सयौं मानिसले ज्यान गुमाइरहेका छन्। समस्या बुझिँदैछ, तर समाधान कहिले? दर्शक महानुभाव, आजको यो खबरले हामी सबैलाई चेतना दिनुपर्छ। दुर्घटनामा घाइते सबैको शीघ्र स्वास्थ्यलाभको कामना गर्दै हामी यस्तो दुर्घटना नदोहोरिन सरकार, यातायात व्यवसायी र हामी सबैले हाम्रो भूमिका निभाउनुपर्छ। यदि तपाईँ सवारी साधन चढ्नुहुन्छ भने आफ्नो सुरक्षाको लागि प्रश्न गर्न नहिचकिचाउनुहोस्। यदि यो जानकारी तपाईँलाई महत्त्वपूर्ण लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामी पुनः आउँछौँ अर्को सच्चा र जिम्मेवार रिपोर्टको साथ। धन्यवाद।